हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते, सेवारो सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ एक दुई दिनको ग्याप पछाडि म भ्लग लिँदैछु होइन। आजको भ्लग पनि त्यस्तै स्पेसल त केही पनि हुनेवाला छैन, त्यही पनि हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ यहाँ आज चाहिँ मेरो बारीमा के पो भन्छ अरे, फाइनलवाला सिमीहरू लिन जाँदैछु कि। बारीमा चाहिँ सब सिमीको बोटहरू कुहिएर गइसकेको छ होइन। अनि आज चाहिँ हामी दिदीको घरतिर जाँदैछौँ नि त, त्यही भएको भएर भएको सिमीहरू यसो खोज तलास गरेर तिनीहरूलाई पनि लगिदिनु पऱ्यो अलिअलि भनेर सोचेर बारीतिर जानु लाग्छु। अनि आफूले पनि घरमा पकाएर खानु पऱ्यो। मेरो कपाल चाहिँ आज यसरी बाँधिदिएको क्या मैले है साथीहरू। म चाहिँ अब बारीतिर जान्छु, हेर्दै गर्नु होला। मेरो बारीकोमा चाहिँ लास्ट बिजोग छ गाइज, लास्ट बिजोग, बिजोग बिजोग। सिमी राख्ने डब्बा। साथीहरू, ल म चाहिँ यहाँ बारीमा हिल्दै हिल्दै भएर रहेछ, बारीमा आइसकेँ भनेको त। साथीहरू, म चाहिँ आइसकेँ। यहाँ करेला पनि अलिअलि फलेर रहेछ, यो पनि लग्नु पऱ्यो। ए टिप्पिन है। यहाँ सिमी त बिजोग भइसकेको छ नि गाइज। अब यो पानी पर्नु छोडे पछाडि चाहिँ सरसफाइ गर्नुपर्छ कि नभए अहिले चाहिँ गाह्रै हुन्छ। म कति टिपेको देखाउनु होइन, अब फाइनल एकैचोटि भरे कति निक्ल्यो त्यसपछि भेटौँ ल साथीहरू। लास्ट छ नि त। खोज्नु पर्ने छ नि त, खोज्नु पर्ने फेरि कता कता हो। करेला चाहिँ आफू उम्रेर नि आफै फलेको अवस्था। ल भरे भेटौँ लास्टमा। साथीहरू, ल मैले चाहिँ तरकारीहरू टन्नै लिएर आइसकेको छु। यहाँ म देखाइहाल्छु ल तपाईँहरूलाई। ल तरकारी त यति धेरै पो आयो त गाइज, हेर्नु त। यो चाहिँ सागहरूको भाग भइहाल्यो। चाहिँ सिमी सबै हेर्नु न सुकेर बारीमा नगएर नहेरेपछि। अनि करेला चाहिँ मैले सोचेको पनि थिइनँ कि यति धेरै फलेको छ भनेर क्या। प्रेसर लो भइरहेछ नि त, प्रेसर हो कि पेसर हो के हो जाने होइन, अनि भन्नु नै आउँदैन। यो चाहिँ जस एक छक चाहिँ मजाले फलिरहेको रहेछ क्या, फेरि कस्तो दामी लोकल रहेछ कि होइन। मैले चाहिँ यहाँ किन भुइँमा राखेको भने अब यो सिमी चाहिँ बिग्रेको त के बोकेर हिँड्नु त होइन। अनि त्यही भएर राम्रो राम्रो छान्छु। अनि यो साग पनि केलाएर बोक्नुपर्ने हुन्छ, यत्तिकै झ्याउ झ्याउ चाहिँ गाह्रो हुन्छ क्या। अहिले म केलाउँछु होइन। नजाने तिमीलाई त्यही नराख्ने, होमवर्क गर भनेर छोडेको अहिलेसम्म खेलिरहेको छ। नगर न, त्यो बिग्रिन्छ कि यो तेलको कार्टुन है। तेल पनि यस्तोमा आउनु थालेछ अब हुँदा हुँदा। यहीँ राख। हजुर हेर्नु त बदमास, होमवर्क गर भनेको कट्टु पनि लाउँदैन, खालि यत्तिकै बस्छ। साथीहरू, मैले चाहिँ यहाँनिर खाना पनि बनाएको छैन नि त। यो उ गर बेटा, अनि फेरि सुरुबाट लेख। मेरो छोरा चाहिँ होमवर्क गर्ने के गर्छ गर्छ। म चाहिँ यहाँ तरकारी बनाउनु बाँकी छ, खाना चाहिँ पाकिसकेको छ होइन साथीहरू। उफ, लास्ट गर्मी भयो यार, के हौ त्यो दिमाग खराब हुन्छ हौ गर्मीले चाहिँ मेरो। फेरि एकैछिनमा गर्मी कति हुन सकेको। काठमाडौँमा नै यस्तो गर्मी हुन थाले पछाडि सकियो त हजुर। नगर न, फुट्छ के तेल। नाजाम भन्ने मान्छेले चाहिँ मेरो हातको खुट्टा नखाइ बस्छ जस्तो लागेन मलाई, होइन त साथीहरू? नगर्नु। यहाँ अब थन्काउनु पर्छ, केलाउनु पर्छ, छुट्याउनु पर्छ। तिमी जान्दैनौ, जाऊ उता होमवर्क गर त तिम्रो छिटो। साथीहरू, ल हामी चाहिँ कान्छा छोरा र म चाहिँ पसल जाँदै गरेको, यति ठुलो पानी परेर यहाँ भर्खरै लुगा पनि फेर्नु परिहाल्यो होइन। ओ my God, म देखाउँछु कत्रो पानीले चुटेको छ हाम्रो कान्छा छोरा र मलाई भनेर है। मेरो कान्छा छोरा चाहिँ लुत्रुकै भएको छ है। यहाँ चाहिँ डगीहरू सुतिरहेका छन् बाहिर पानी परेर। यत्रो ठुलो पानी परिरहेको हेर्नु न साथीहरू, त प्लानै क्यान्सल होला जस्तो छ यार।
दिदीको घर जाने भनेको यत्रो पानीले चुटेको नि, आधी बाटोबाट फनक्कै फर्केर हामी चाहिँ पसल चाहिँ गएको रे, तर पसल पनि पुग्नु नपाइकनै पानी पऱ्यो क्या। हामी आधी बाटोमा पुग्दा पुग्दा यत्रो यत्रो थोपा झर्नु थाल्यो। अनि हामी त जाने ल जाउँ घर, अहिले पसल नजाउँ भनेर मैले त्यो हतार हतार स्कुटीलाई टर्न गरेर ल्याउँदा ल्याउँदै पनि हामी चाहिँ लुत्रुक्कै नै भयौँ क्या। ओ my God, यत्रो पानी परेको झन् कहीँ कहीँ जानु प्लान बनायो भने यस्तै हुन्छ कि म लास्टै। अनि त्यही भएर कहिले प्लानै बनाउँदिनँ म। जानु पऱ्यो भनेको 5 बजी सक्यो, हुन्छ कि हुँदैन अब हेर्दै गर्नु साथीहरू, हामी जान्छौँ कि जाँदैनौँ भनेर ल। साथीहरू, हामी चाहिँ के पो भन्छ अरे, 3-4 बजे नै जाने भनेको अहिले चाहिँ कति बजिसक्यो अरे, 7:05 भइसकेको छ। किनभने पानी ठुलो पऱ्यो होइन, अनि पानी परेर रोकिँदा ओर्दा त यतिखेर भइहाल्यो। अनि त्यस पछाडि इनड्राइभ खोजेँ कि इनड्राइभमै जानु पऱ्यो भनेर ढिलो भइसक्यो, गाडीमा बच्चाहरूसँग हिँड्ने कुरा भएन होइन। अनि गाडी इनड्राइभ खोजेको नि आधी घन्टा भइसक्यो क्या, यति धेरै भाउ बढाएर आमा हो नसकिने कि कोहीसँग पनि नसकिने। अहिले पनि अब 600 रुपिसमा बल्ल बल्ल एक्सेप्ट गरेको छ है। अब इनड्राइभ ट्याक्सी बोलाइरहेको छौँ हामी चाहिँ, अब जानु लागेको। हाम्रो पोको पुन्दुरो पनि छ। पुन्दुरो चाहिँ हेर्नु न गाइज, यो चाहिँ मैले बुनेको झोला हो नि त है, लुगा हालेको यसमा चाहिँ। अनि यसमा चाहिँ अब अस्ति आफैले खाने भनेर किनिराखेको टमाटर आफू नभए पछाडि यो पनि लानु पऱ्यो, घरमा राख्ने बिग्रिन्छ। अनि यो चाहिँ लट्टेको साग, यो अघि केलाको सिमी, ए मुन्टा भइहाल्यो, यहाँ सिमी छ। अनि यहाँ पनि छ अलिअलि। यो चाहिँ जुत्ताहरू बाबुहरूको, उनीहरूले चाहिँ चप्पल लाएर मेरो छोराहरू चाहिँ यहाँ रेडी भइसकेको छन्। हजुर त्यो होस्, त्यो बिग्रेछ। ल साथीहरू, हामी चाहिँ अब जान लागेको। अनि यो चस्मा चाहिँ किन बोकेको भने दुर्गेश थापाको लेटेस्ट गाना छ नि, यो गुच्चीवाला चस्मा चाहिँ त्यो काम लाग्ला जस्तो लाग्यो, त्यही भएर बोकेर हिँड्दैछु। रात परिसक्यो, लाएर हिँड्ने कुरो त भएन, झोलामा राख्नु पर्ला। राति राति के भयो शिवान? के भयो? अल्छी लाग्यो क्या हो? हो। ओइ नजाऊ, यहाँ हेर, कहाँ हिँडेको रे तिमी? नजाऊ ल तिमी। हालत त बब्बाल भएछ त गाइज। निकै ठुलो पानी परेछ। साथीहरू, ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ। कति बज्यो? 8:12। ए मेमे, कति लामो लामो बाटो हिँडाएर नि हामीलाई। इमाडोल लान्छ त बा।
अनि किन त्यस्तो भने? अन्त लानु भन न।
अनि भनेको अनि म देख्दिनँ, कस्तो रिस उठ्छ त यो, रिस उठेर नि चुप ल जहाँसुकै लैजा लैजाओस् भनेर चुप लाएर।
अनि हामी भन्छौँ भन्नु नि।
अनि बालकोटको बाटो जाउँ न, कहाँ हो बालकोट भनेको त्यसरी बोल्ने क्या। अनि कस्तो रिस उठ्यो त लु। अनि मलाई त रिस उठिहाल्यो, अनि बोलाइन मेरो पालो। अब भरे हामीले बाटो देखाएको साह्रो भयो, लामो भयो भने भाउ बढाउँछ होला भनेर फेरि अनि उसले जे भन्यो त्यही। हामी चाहिँ आइसक्यौँ साथीहरू। हँ?
दिउँसो लाइभ बसी?
अँ, गेम पो पप्पोमा। यता टाउको दुख्यो हौ अलिअलि।
अनि ट्याक्सीमा त दुखिहाल्छ।
यस्तो दिमाग खराब हुन्छ कि हामी त। हामी चाहिँ आइपुग्यौँ। दिउँसै आएर झन् खानासाना बनाइदिएर बस्नु पऱ्यो भने सोचिरहेको थिएँ, प्लान भएन, फेल भयो साथीहरू। ल अहिले भेटौँ। अब दुईजना बहिनीहरू चाहिँ आउनु बाँकी छ। अनि दिदी चाहिँ उसको पोप्पोमा बिजी छ, आउँदैछ कि यत्तिकै हो?
कहाँ गयो यो? अघि त आएको थियो नि यहाँ अरे नि।
ए, यता मिङ्सो र नाजम चाहिँ ट्याक्सीमा अलिअलि सुत्दै आए।
ल हो र?
कोही कोही अल्छे ग्याङहरू एकै ठाउँ बसाइदिएको, सुत्दै आए। नाजम त्यस्तो मिङ्सो नि सुतिहाल्दो रहेछ, नाजमको घाँटी पिलिक पिलिक हुँदै थियो।
हेलो गाइस, नमस्ते।
She is my daughter, she is my sister.
आज चाहिँ हाम्रो अनिता लिम्बूजीलाई सरप्राइज केकको लागि रेडी गरेको छ। यता छन् दुईजना। यता हेर। यता खेल। अब सरप्राइजमा जाने त।
गाइस, हामी चाहिँ यहाँनिर हल्का
सरप्राइज केक।
बर्थडे चाहिँ हिजो हो, तर जान पाएन, त्यही भएर।
आज केक कटिङ हुँदैछ है। त्यही त
ए गाइस, ल।
रेडी भयो है हाम्रो चाहिँ सरप्राइज।
केटा हो, अरू मम्मीलाई ह्याप्पी बर्थडे भन्न हौ, छिटो आऊ।
सनम लान म लिम्बुनी हजुर, लिम्बुनी।
ल। ढ्यान्टडेङ।
के?
अलिक उता, अलिक उता।
अच्छा।
Happy birthday.
अनि मेरो बर्थडे त हिजो हो त। ओहो।
Birthday to you. Happy birthday to you.
उता हेर न।
अलिकति
के हो साथीहरू, मेरो बर्थडे त हिजो हो त अनि।
ओइ, 10:30 भइसक्यो अब धेरै आउँदैन।
ए, मेरो बर्थडे हिजै हो। ये क्या है गाइस, मुझे तो पता नहीं था।
पकड लो।
Thank you my sisters.
You are very very welcome.
आज पनि आउँदैन यार मेरो त।
ल ल ल।
ओ my God, अनि के हो यस्तो तिमीहरूको?
12 बजे दिने ठाउँ पर्ने ठाउँमा 12 घन्टा पछि दिएको छ।
सरी फर ढिलो, ढिलो भए पनि हिजो आउन पाएन, त्यही भएर आज चाहिँ हल्का है।
Oh thank you, thank you so much my girls.
Some technical problem, we are not coming your
Technical issues.
ल साथीहरू हेर्नु
झिलिली चाहिँ बाल्न।
ल ओइ नाजम, यहाँ आऊ।
न, मेरो बर्थडे चाहिँ हिजो हो।
नाजम
नाजु
त्यो चाहिँ गर्न यतादेखि भिडियो बनाइदिए त अब।
यहाँ आउनु त। ए योसँग डराएको।
ला, बर्थडे त हिजो हो त।
ए हो,
ल
आज केक काट्नु पर्ने रे ल गाइस।
अब उसको लागि मात्र सर्ट भिडियो बना न।
Oh thank you so much. लाइभमा बेबी।
उफ भाग्यो।
ओ happy birthday
Happy birthday to you. Happy birthday
Thank you.
उसको भिडियो बना है।
to you. Happy birthday.
Happy birthday, happy birthday, एकदम simple।
दुइटै भयो।
Happy birthday to you.
Oh thank you so much my
ओइ उता ऊ मोमबत्ती सकिन आँट्यो, पहिला फुकिहाल।
उही माग्नु यार।
दशा गर सबै कटोस्, अब राम्रो
Wish माग्नु,
अब कति वर्षको अरे म?
बिगिनिङ होस्।
सबैले विस मागिदिउँ न।
25 कम्प्लिट 26। अब आउँदो दिनहरू चाहिँ अहिले जति नै नराम्रोहरू सब जाओस् होइन। बोलेर हरेका विस पनि फेरि कस्तो
दशा गर कटोस्। उयस त मनमा नै माग्ने हो। उसको भिडियो यो भयो।
ल
ल फुकेको नि भिडियो छुट्टै बनाइदिए।
अबदेखि युट्युबमा मेरो।
त्यता तर मर्दैन,
मऱ्यो,
आइहाल्छ नि। लुको चक्कु
Thank you guys.
त्यो सबै मार्नुपर्छ है।
यहाँ छ चक्कु,
अनि बलिहाल्छ त
बलिहाल्छ तर काट।
म्याजिक क्यान्डल होइन त्यो।
होइन त्यही राख्न, ननिकाल्ने।
ऊ त्यो प्लेटमा राखिदिनु। होइन, निकाल्नु निकाल्नु निकाल्नु।
निकाल्नु यहाँ निकाल न।
एकदमै thank you, thank you.
यस केकको त फोटै खिचिएन होला हौ।
मेरो बर्थडे चाहिँ हिजै होला, आज चाहिँ सेलिब्रेट। हिजो उनीहरू आएको थिएन अनि उनीहरूले त्यस्तो पो गरिरहेको छ, मलाई त सरप्राइज दिएको अरे।
सरप्राइज।
तर पोहोर साल चाहिँ मेरो कान्छी बहिनीले ठ्याक्कै 12 बजे दिएको थिएछ है।
विस गरेर
यसपालि चाहिँ 12 घन्टा पछाडि, 24 घन्टा पछाडि दिएको छन्।
नानु
त्यही पनि धन्यवाद तिमीहरूलाई। ल खोइ मलाई देऊ त।
केकको मात्र नि फोटो खिच्दैन। ल ल त्यो नाम बाबुनीमा खास उसलाई नि
देखिनु देखेको छैन।
सिवानलाई देऊ अनि नाजुमलाई पनि दिइहाल ल दुईजना।
ल नाजा मामुलाई खुवाउनु।
नाजुमलाई नि खुवाउनु अनि भात खाइहाल्नु ल।
Thank you.
ए
खाऊ खाऊ।
सिवानलाई चाहिँ, सिवान दुधसँग माम खान्छौ कि माछासँग?
दिइहालौँ न।
अहिले नखाने
माम खाऊ ल थोरै खानुपर्छ, त्यो टाउको दुख्दैन तिमीले।
माम खानु ल, अनि टाउको दुख्दैन। ल यो केक खाऊ दुईजनाले मिलेर, अनि त्यसपछि
अनि त्यो रोज खाने कि के खाने भन,
यो खाने यो।
खाँदै गर ल, अनि मम्मीले फेरि दिनुहुन्छ हस्।
ल
त्यो दुइटाहरूलाई खानु पस्किदिइहाल्छ बटुकामा, थोरै भयो नि खानु।
यो उता हजुर यो ल केक त कस्तो मिठो रहेछ तर।
के के खाने खानु सिवान, तिमी के खाने? भात त खानुपर्छ है नानी ल, अनि टाउको दुख्दैन।
माम खानुपर्छ अनि टाउको दुख्दैन ल।
तिनीहरूलाई नि बोलाउँछु ल।
बनाइदिउँ ल। ल अलि यता बस्नु त, यता फ्लावर खाने कि के के खाने?
ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना। केक त कस्तो मिठो वाला रहेछ तर। त्यही भएर चाहिँ मैले त्यहीबाट ल्याएँ।
उल्टो हातले खुवा कि।
ह्याप्पी बर्थडे उल्टोले भएछ।
आऊ ल।
त्यही त, टिका नि खुवाइदिएन त।
म पनि खुवाइदिउँ।
ए ल, मेरो छोरालाई पनि ल। आम्मा हो, मेरो कान्छा छोरालाई त लगाइदिनै बिर्सेछ नि।
ला शिवा, उसको पो बर्थडे हो कि क्या हो आज कि त?
लु लु लु।
नाजुमे, नाजुमेको पो बर्थडे हो कि क्या हो?
शिवानु गिलास पख त्यहीँ दिएर गिलास
लगाइदिनुपर्छ।
धन्यवाद तिमीहरूलाई।
छैन होला अहिले।
खानु खानु।
आऊ तिमीहरू नि खाऊ, खाऊ अनि खाऊ।
ए
इसमा त उयो क्यामेरा, म खाना
खाऊ, खुवाएर खाऊ मात्र।
thank you, thank you.
पस्किन्छु।
यो टिकाको यतिका सानो सानो।
क्यामा
होइन, खाने होइन, उसले चाहिँ खुवाउ भने न, काटेर खुवाउ न, सानो विधि मात्र यसो खुवाउ अनि खाऊ।
तपाईँ चाहिँ खानु।
खाना त्यो त है, एकछिन नखाने के, काटेर खुवाउ त मिल्छ।
सानो सानो।
तिमीलाई आउँछ क्या, उसलाई आउँदैन क्या।
नाजुम त्यहाँनिर अट्नु एकछिन।
सानो काट्ने अनि खुवाए खाए जस्तो गर्ने क्या। एकछिन त मिल्छ।
ऊ दादाहरूले मामुलाई खुवाउनुहुन्छ अरे क्या।
अँ, सानो काटे जस्तो गर्ने अनि मुखमा थोरै बिडी जस्तो लाग्यो।
हिजो मलाई त्यो यिनीहरूलाई बर्थडे विस गर भन्दा नि नगरेको, त्यत्रो भन्दा पनि। Thank you.
ल तिमी पनि त्यस्तै गर।
अप्सन।
अप्सन लिम्बू पनि, अनि म तिमीहरूलाई काटेर दिन्छु ल।
लाजले मरिजान्छन् छोराहरू त।
किन लजाउनु, किन मर्न खोजेको, लिनुहोस् न।
के
धन्यवाद सबैजनालाई।
म काटेर दिन्छु।
कत्रो खाना खान्छौ मिन्छु, यत्रो खान्छौ?
एक्लै क्ल्याप गर्नु पर्यो नि।
अप्सन
मेरो भाइले के लेख्नु भएको थियो?
अलिक खाँदैनौ?
ओके आदित्य सुब्बा, धन्यवाद है।
कपाल केकमा।
तेरो कपाल कपाल।
ल हस्, सबैजनालाई धन्यवाद बर्थडे विस गर्नुहुने अनि मेरो यहाँ बर्थडेको केक काट्नेहरू काटिदिनेहरूलाई पनि धन्यवाद।
नाजुम त्यहाँ हट्नु त एकछिन।
सिमन खाने अझै?
भात आधी खाएर बल्ल याद आयो भ्लग बनाउनु पर्छ। म चाहिँ लास्टै डेन्जर मान्छे, आधी भात खाएर भ्लग बनाउँछु है साथीहरू। ल खाइसकेरै भेटौँ ल, मुख सुख गएर अहिले म बाई बाई गर्छु ल। हेलो साथीहरू, ल हामी चाहिँ खाना खाएर सुत्नु लागेको, झन्डै बिर्सेछु फेरि भ्लग एन्डिङ गर्नु होइन। म र यहाँ मेरो छोरा यहाँ छौँ, अनि यता मेरो दुईवटा छोरी र बहिनी यहाँ गुड नाइट भन, अनि छोराहरू चाहिँ उता सबैजना। साथीहरू, अब तपाईँहरूलाई आजको मेरो भिडियो चाहिँ कस्तो, ए एउटा कुरा, बर्थडे पनि मनाइयो ढिलै भए पनि होइन, जस खुसी लाग्यो। मेरो बहिनी दिदीहरूलाई धन्यवाद धेरै धेरै, अब ढिलै भए पनि केक काटिदिएकोमा। अब आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला कमेन्ट मार्फत होइन। भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु साथीहरू। Bye bye, see you next video.